Hi friends, welcome to Easy English Nepal. म हुँ निवास ठाकुर र यस भिडियोमा म कुरा गर्नेछु एउटा युट्युब भिडियोको बारेमा र त्यस भिडियोमा जुन कुरा भनिएको छ त्यसको बारेमा आज हामी हेर्नेछौँ कि त्यस भिडियोमा के भनिएको छ र त्यो रहेको छ 7 reasons not to visit Nepal. यो भिडियो युट्युबमा तपाईँ पाउन सक्नुहुन्छ। मानसी अग्रवालले यो भिडियो अपलोड गरेकी हुन् र उनले 7 रिजन्स नेपाललाई भिजिट नगर्ने 7 रिजन्स उनले दिएकी छिन् यस भिडियोमा। त्यसैले आज हामी हेर्नेछौँ। तर यस भिडियोमा आज हामी सुरुको 3वटा रिजन मात्र हेर्नेछौँ। जुन 7वटा रिजन छ त्यसमध्ये सुरुको 3वटा रिजन हामी हेर्नेछौँ, बाँकी अरू भिडियोहरूमा म ल्याउनेछु। सो त्यसै कारणले आज यो भिडियो हाम्रो पार्ट 1 रहनेछ। यसमा वास्तवमा 7 reasons not to visit चाहिँ टपिक रहेको छ, तर हामी जब यसलाई हेर्नेछौँ अनि हामीलाई थाहा हुनेछ वास्तवमा ती 7 रिजन्सहरू नेपाल भिजिट गर्ने हो कि नेपाल भिजिट नगर्ने बारेमा हो। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। आउँदा भिडियोहरू सबभन्दा पहिले र सजिलै तपाईसम्म पुग्नेछन्। अब हामी भिडियोमा अगाडि बढौँ र हेरौँ ती 3 रिजन्स, फर्स्ट 3 रिजन्स के के हुन्। पहिलो रिजन जुन उनले भनिन् त्यो वेदरको बारेमा, अर्थात् मौसमको बारेमा। र मौसमको बारेमा उनी के भन्छन् अब हामी हेरौँ। My every single day was like a sauna. यहाँ एउटा वर्ड आएको छ सना। यसको अर्थ हामी हेर्न सक्छौँ गर्मीको लागि जुन तातो मौसम अथवा तातो हावाको बारेमा यदि के भन्नु पर्यो भने हामी सना वर्ड युज गर्छौँ। My every single day was like a sauna, अर्थात् मेरो जीवन जुन छ, मेरो दिन बित्ने भनेको पहिले एकदमै गर्मीको मौसममा बित्थ्यो। There was so much of chip chip and sweat on our bodies that we were just used to it. यहाँ चिपचिप भन्ने वर्ड चाहिँ जेनरली हामी युज गर्छौँ, इङ्ग्लिसै वर्ड हो भन्न मिल्दैन यसलाई। Much of chip chip and sweat भन्न खोजेको हो, पसिना। जहिले पनि गर्मीको मौसममा मेरो जीवन बितेको छ र त्यहाँ चाहिँ के छ भन्दाखेरि पसिनै पसिना हुन्थ्यो भनेर उनी भन्छन्। And sweat on our bodies that we were just used to it. Used to भनेर हामी तब प्रयोग गर्छौँ, त्यस बेला प्रयोग गर्छौँ जब कुनै कुराको बानी कसैलाई लागेको हुन्छ भन्ने बताउनु छ भने। सो यहाँ के भनिन्छ, मेरो दिन चाहिँ यस्तो पसिनै पसिना भएको दिनमा बित्थ्यो कि मलाई यसको बानी परिसकेको थियो, हामीलाई चाहिँ यसको बानी परिसकेको, used to it. The day I came to Nepal, जुन दिन म नेपाल आएँ, the day I came to Nepal, र त्यस पछाडि उनी प्लेनबाट आएको कुराहरू केही भन्छन् बिचमा। त्यसपछि भन्छन् I felt wow this is wonderful. धेरै राम्रो लाग्यो उनलाई, किनकि गर्मी गर्मीमा बसेको व्यक्ति जब नेपाल आउँछ यहाँको चाहिँ राम्रो मौसममा, र उनी के भन्छन् त्यस मौसमको बारेमा, I felt wow this is wonderful, how pleasant and amazing the weather was. प्लेजेन्टको अर्थ हामी हेर्न सक्छौँ यहाँ सन्तोषजनक। कुनै ठाउँमा गयो यस्तो कुरा हामी पायौँ, यस्तो वातावरण पायौँ, यस्तो मौसम हामीले हेऱ्यौँ जुन हेर्दाखेरि हामीलाई एकदमै सन्तोष भयो मनमा, एकदम राम्रो लाग्यो भने त्यसलाई हामी प्लेजेन्ट भन्छौँ। त्यस्तै अमेजिङ पनि हेर्न सक्नुहुन्छ, रोचक अथवा अचम्मको, कुनै कुरा अचम्मको लाग्यो भने हामीलाई कहिले नदेखे जस्तो लाग्यो भने त्यो चाहिँ अमेजिङ भन्छौँ। So amazing the weather was, वेदरको उनी तारिफ गर्छन्, प्रशंसा गर्छन् कि नेपालको मौसम त्यस्तो राम्रो थियो। But I always thought it can't always stay like this. तर उनी के भन्छन्, मलाई के लाग्यो भन्दा जहिले पनि यस्तो मौसम त हुँदैन होला नेपालमा। Of course it can't be so good. र उनी के भन्छन्, पक्कै पनि यस्तो राम्रो त मौसम जहिले पनि नेपालमा हुनै सक्दैन भन्ने उनीलाई लाग्यो। It can't be so good, राम्रो हुन्छ वा यस्तो मौसम, यति राम्रो मौसम सधैँ हुन्छ भन्ने उनलाई लागेन। बट it was, तर उनलाई के लाग्यो भन्दा पछि जब बस्दै गइन् त्यसपछि के लाग्यो, वास्तवमा यस्तो रहेछ, नेपालको मौसम त जहिले पनि राम्रो हुँदो रहेछ। Every day the weather just got better and better. जहिले हरेक दिन, प्रत्येक दिन के भयो भन्दाखेरि मौसम चाहिँ राम्रो हुँदै गयो, प्रत्येक अर्को दिनमा मौसम राम्रो लाग्दै गयो। So every day the weather just got better and better. But if you like me, र तर यदि तपाईँ पनि म जस्तै, अब यहाँनिर उनी प्रश्न सोध्छिन्, बट if you, यदि तपाईँलाई पनि like me sometimes miss that sweat, यदि तपाईँ मिस गर्नुहुन्छ त्यो पसिना, तपाईँलाई त्यो पसिना भएको ठाउँमा यदि बस्न राम्रो लाग्छ, गर्मी भएको ठाउँमा राम्रो लाग्छ, sometimes miss those free saunas. सनाजको बारेमा हामीले हेरिसक्यौँ, गर्मीको ठाउँ वास्तवमा यस्तो कोठा हुन्छ बनाइएको जुन तातो हावा लिनको लागि बनाइएको हुन्छ, त्यसलाई हामी सना भन्छौँ। So if you miss those free saunas and sometimes miss that feeling of grime. ग्राइमको अर्थ हुन्छ फोहोर, कुनै कुरामाथि फोहोर जमेको हुन्छ, फोहोर कुराहरू, त्यसलाई हामी ग्राइम भन्छौँ। एन्ड डर्ट एन्ड हिट भनेर उनी भन्छन्। यस्तो फोहोर ठाउँमा, पसिनै पसिना भएको ठाउँमा, गनाउने ठाउँमा यदि तपाईँलाई राम्रो लाग्छ भने यस्तो प्लेजेन्ट मौसम भन्दा।
Never ever visit Nepal. कहिले पनि नेपाल भिजिट नगर्नुहोला। सो उनी वास्तवमा नेपालको तारिफ गर्छिन् र त्यसपछि के भन्छ, यदि तपाईँलाई यस्तो प्लिजेन्ट मौसम राम्रो नलागेर अरू पसिनै पसिना गर्मी भएको ठाउँ राम्रो लाग्छ भने तपाईँले नेपाल नभिजिट गर्नु नै राम्रो हुन्छ। सो वास्तवमा उनी के भन्न चाहन्छ, नेपालको मौसम राम्रो छ र यहाँ भिजिट गर्नुपर्ने हो। अर्को रिजन हेरौँ हामी, natural beauty. I grew up in a city, in a crowded city. अनि के भन्छ, म एउटा सहरमा बसेको हो, एउटा क्राउडेड सिटीमा, भिडभाड भएको, हेर्न सक्नुहुन्छ क्राउडेडको अर्थ भिडभाड। The only view I ever got from my toilet was window, my toilet window was the other person's toilet window. के भन्छ भन्दाखेरि जहिले पनि म सिटीमा यस्तो क्राउडेड सिटीमा बसेको थिएँ कि मेरो टोयलेट विन्डोबाट के देखिन्थ्यो भन्दा अर्को मान्छेको, अर्को व्यक्तिको छिमेकीको टोयलेट विन्डो नै देखिन्थ्यो। अरू कुनै कुरा, कुनै राम्रो वातावरण, कुनै राम्रो दृश्य देखिँदैन थियो। That's how I grew up. यसरी चाहिँ म ठुलो भएँ वा ठुली भएँ। That's how I grew up. यसरी चाहिँ मेरो पालन पोषण भयो, म ठुलो हुँदै गएँ, यस्तो वातावरणमा म बसेको हो। But when I came to Nepal for the first time, तर जब म नेपाल पहिलो पटक आएँ, I remember waking up one morning and seeing a beautiful view of snow capped Himalayas. के भन्छ भन्दाखेरि जब म नेपाल आएँ, एउटा बिहान म जब उठेँ, बिउजेँ, त्यसपछि मैले के देखेँ भन्दा beautiful view of snow capped Himalayas. नेपालमा राम्रै देख्न सकिन्छ स्नो क्याप्ड हिमालयस भनेको, स्नो क्याप, क्याप भनेको छोपिएको र हिमालयस स्नोले छोपिएको हुन्छ। सो स्नो क्याप्ड हिमालयस मैले देखेँ। As I was brushing my teeth, टिथलाई brush गर्दाखेरि, ब्रसिङ टिथ गर्दाखेरि मैले चाहिँ स्नो क्याप्ड हिमालयसको ब्युटिफुल एउटा भ्यू हेरेँ। जुन उनले के भने यसभन्दा पहिले कि म टोयलेट विन्डोबाट हेर्दाखेरि अर्को व्यक्तिको टोयलेट विन्डो नै देखिन्थ्यो, यस्तो ठाउँमा चाहिँ म बसोबास गरेको हुँ। तर नेपाल आएपछि चाहिँ म त राम्रो एउटा स्नो क्याप्ड हिमालयस देख्ने मौका पाएँ, हेर्ने मौका पाएँ। A few years ago when we were travelling to Europe, केही वर्ष अघिको कुरा उनी बताउँछिन्, केही वर्ष पहिले म युरोपको लागि जब जाँदै थिएँ म केही मान्छेहरूसँग, अ फ्रेन्ड अफ माइन, मेरो एकजना साथीले मलाई सजेस्ट गरिन्, मलाई भनिन्, सल्लाह दिन्, let's go to Switzerland, Switzerland जाउँ भन्ने बारेमा चाहिँ उनले के सजेसन दिन् उनको एउटा साथीले। I said Switzerland, I don't need to go to Switzerland, मलाई स्विजरल्यान्ड जानु कुनै आवश्यकता छैन भनेर उनले रिप्लाई दिन्। I said Switzerland, के म स्विजरल्यान्ड जानु? I don't need to go to Switzerland, मैले स्विजरल्यान्ड जानु पर्दैन, किनकि स्विजरल्यान्ड एउटा ब्युटिफुल ठाउँ भनेर चिनिन्छ र प्रायः मान्छेहरू जान चाहने ठाउँ भनेको स्विजरल्यान्ड हो। I stay in Nepal, म चाहिँ नेपालमै बस्छु वा बस्ने गरेको छु। We have higher mountains, we have higher mountains, यहाँ ठुल्ठुला माउन्टेन्सहरू छन्, हायर माउन्टेन्स छन्। We have more untouched natural beauty, untouched natural beauty भनेको यस्तो नेचुरल ब्युटी, यस्तो प्राकृतिक सौन्दर्यता, सुन्दरता जसलाई कसैले छोएको न, छोएको अर्थ यहाँ के छ भन्दा कसैले बिगारेको छैन। सो यस्तो नेचुरल ब्युटी हामी यहाँ देख्न सक्छौँ। But if you don't want that kind of arrogance in your life, यो त एउटा प्राउड गर्वको कुरा हो, एउटा घमण्ड टाइपको कुरा हो। सो यदि तपाईँलाई त्यो एरोगेन्स छैन, यदि तपाईँ यो एरोगेन्स चाहनुहुन्न, मलाई त गर्व छ म नेपालमा बसेको यस्तो ब्युटिफुल ठाउँमा, यो गर्व यदि तपाईँ चाहनुहुन्न भने तपाईँ नेपाल कहिले पनि भिजिट नगर्नु। Don't ever visit Nepal. So arrogance देख्न सक्नुहुन्छ, घमण्ड, एउटा देशभक्ति वा एउटा राम्रो ठाउँमा बसेपछि मान्छेको मनमा एरोगेन्स आउँछ, गर्व भन्ने कुरा आउँछ कि म त्यस्तो राम्रो ठाउँमा बसेको छु। सो उनी के भन्न चाहन्छु भन्दा नेचुरल ब्युटी नेपालको धेरै राम्रो छ र यस्तो ठाउँ यदि तपाईँलाई राम्रो लागेन भने तपाईँले यहाँ नआउनु नै बेस हुन्छ। अर्को रिजन हामी हेरौँ 3, बायोडाइभर्सिटी। बायोडाइभर्सिटीको अर्थ हेर्न सक्नुहुन्छ जैविक विविधता भनेको चराचुरुङ्गीहरू, जनावर, वनस्पतिहरू, रुख बिरुवाहरूमा जुन डाइभर्सिटी छ, विविधता छ, त्यसलाई हामी बायोडाइभर्सिटी भन्छौँ। यसको बारेमा उनी के भन्छन्, while Nepal occupy 0.1% of the total global area, 100 मध्ये एक भाग नेपालले ओगटेको छ संसारभरिमा। 3.2% of the total flora, flora भनेको प्लान्ट्सहरू हुन्छ, वनस्पति हामी हेर्न सक्छौँ यहाँनिर प्लान्ट्सहरूलाई भनिन्छ। 1.1% of the total fauna, फनाको अर्थ हुन्छ पशु, जनावरहरू, जीवजन्तुहरू। सो 3.2% ल्यान्ड चाहिँ 0.1% मात्र छ, 100मा एक भाग रहेको छ यहाँनिर। सो 100मा 10 भाग रहेको छ। 3.2% चाहिँ के छ भन्दाखेरि फ्लोरा प्लान्ट्स रहेको छ। 1.1% of the total fauna of the world, वर्ल्डमा चाहिँ फना चाहिँ पशु चाहिँ के छ भन्दाखेरि 1.1% रहेको छ, भनेपछि 100मा 1.1 र टोटल वर्ल्डमा हेर्ने भने 100को एक भाग पनि छैन ल्यान्डमा। What does that mean, यसले के भन्छ, यसको अर्थ के भयो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 100मा एक पनि छैन ल्यान्ड। तर फ्लोरा एन्ड फना तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ फ्लोरा 3.2% छ, फना 1.1% छ, भनेको प्लान्ट जुन छ 3.2% र एनिमल्सहरू 1.1%। यसको अर्थ के भन्दा what does that mean, यसको अर्थ के हो? That means that while we have a small area, area सानो भए पनि we have a huge biodiversity. Huge biodiversity भनेको जैविक विविधता चाहिँ धेरै पाउँछौँ। सानो ठाउँ छ तर त्यसैमा धेरै किसिमको जनावरहरू, धेरै किसिमका रुख बिरुवाहरू हामी हेर्न सक्छौँ। You get to see a variety of things here, from a snow leopard to beautiful varieties of butterflies. Snow लेपर्डदेखि लिएर बटरफ्लाइजको विभिन्न भेराइटिजहरू हेर्न सक्नुहुन्छ। I have personally seen some intricate, इन्ट्रिकेटको अर्थ हेर्न सक्नुहुन्छ। I have personally seen some intricate, colorful and absolutely magical looking butterflies here. मैले यहाँनिर इन्ट्रिकेट भनेको जटिल, एकदमै एउटै रङले भरिएको छैन, विभिन्न किसिमको रङले भरिएको छ। सो यस्तोलाई हामी भन्छौँ इन्ट्रिकेट। कलरफुल, विभिन्न कलरहरू छ त्यहाँनिर। जटिल हुनु भनेको intricate. Absolutely magical looking butterflies here, एकदमै राम्रो लाग्छ हेर्दाखेरि, एकदमै जादुले बनेको जस्तो, एकदमै कसले सिर्जना गरेको हुन्छ, कुनै व्यक्तिले बनाउनै सकेको हुँदैन, यस्तो खालको ब्युटी चाहिँ यहाँ छ र डाइभर्सिटी छ। यस्तो छैन कि एउटै खालको बटरफ्लाई छ, विभिन्न किसिमको बटरफ्लाई पनि हामी हेर्न सक्छौँ। I have also seen a huge variety of birds, most of whom unfortunately I cannot even name. यति छन् कि म नाम पनि लिन सक्दिनँ, कतिको त नाम पनि मलाई थाहा छैन। But here is where it gets more. अब के भन्छन् भने अब यहाँबाट चाहिँ कुरा ध्यान दिनुहोस् भनेर चाहिँ उनी भन्छ, if you want to support your local zoo, तपाईँ जुन बस्नुभएको छ जुन ठाउँमा, त्यहाँनिर जुन चिडियाघर छ, त्यहाँनिरको जुन जू छ, त्यहाँ यदि तपाईँ रमाउनुहुन्छ, if you want to see animals caged up, जुन तपाईँलाई यदि यो रुचि छ कि जनावरहरू फ्री भएको जनावरलाई तपाईँ हेर्न चाहनुहुन्न, पिँजडाभित्र राखिएको, कैद गरेर राखिएको जनावरहरूलाई तपाईँ हेर्नमा रुचाउनुहुन्छ, रुचि छ भने तपाईँको राम्रो लाग्छ भने तपाईँले नेपाल भिजिट गर्नु पर्दैन, नगरेको बेस हुन्छ। किनकि नेपालमा के छ भन्दा जनावरहरू चराचुरुङ्गीहरूलाई फ्री छोडिएको छ, खुला वातावरणमा यिनीहरू बाँच्न सकेका छन्, जू जस्तो छैन जहाँ कैद गरिएर राखिएको हुन्छ। सो यसमा हामीले हेऱ्यौँ कि उनले तिनवटा कारण त यसरी भने कि not to visit Nepal, तर वास्तवमा यी सबै रिजनहरू के थियो त पोजिटिभ रिजन थियो। सो एउटा नेगेटिभ टपिक दिएर पनि उनले चाहिँ पोजिटिभ सेन्स, यदि तपाईँ युट्युबमा यो भिडियो सर्च गर्नुहुन्छ भने त्यहाँ कमेन्टहरू नेगेटिभ पनि हुन्छ, तर जसले भिडियो हेरेको छ उनीहरूको कमेन्ट तपाईँ हेर्न सक्नुहुन्छ। के भनेको छ भन्दाखेरि मैले टपिक हेरेर यहाँनिर त रिसले आएको थिएँ, तर यो भिडियो हेरेपछि चाहिँ मलाई राम्रो लाग्यो, किनकि टपिक नेगेटिभ भए पनि त्यसको कन्टेन्ट जुन छ, जुन कुरा त्यसमा भनिएको छ त्यो पोजिटिभ छ। किनकि नेपालको बारेमा प्रशंसा गरियो, नेपालको ब्युटीको बारेमा, बायोडाइभर्सिटीको बारेमा, वेदर मौसमको बारेमा प्रशंसा गरेर उनी के भन्छन् भन्दाखेरि यदि तपाईँलाई यी सुन्दरताहरू राम्रो लाग्दैन भने नेपाललाई भिजिट नगर्नु। सो यो किसिमको मेसेज छ। सो टपिक हेर्दैमा कुनै कुरालाई हामीले जज गर्नु भएन, हेर्दा टपिक नराम्रो लाग्छ तर भित्र कन्टेन्ट हेर्दाखेरि चाहिँ राम्रो छ। सो आशा छ यसरी हामीले बुझ्यौँ कि उनले त्यस भिडियोमा कसरी के के कुरा भने, not to reason थिएन त्यहाँनिर, टु भिजिट थियो। सो पहिलो तिनवटा कारण त हामीले यहाँ हेऱ्यौँ कि उनले कसरी के के भनिन्। अब अर्को भिडियो म ल्याउँदैछु जसमा हामी हेर्नेछौँ बाँकी केही रिजन्सहरू जुन उनले भनेकी थिइन्। 7 मध्ये तिनवटा रिजन यसमा छ, बाँकी रिजन्स हामी अर्को भिडियोमा हेर्नेछौँ। आशा छ भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लागेमा लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट अवश्य गर्नुहोस्। Thank you.